वरदानको कुरा हामीले गर्दै गर्दाखेरि परमेश्वरको राज्यलाई हेर्ने दृष्टिकोण एउटा वरदानले देख्न सक्दैन। वास्तवमा भन्यो भनेदेखि हामीलाई परमेश्वरले अब अहिले हाम्रो बिचमा हामीले पञ्चदल सेवकाईको बारेमा धेरै हामीले सिकिरहेको छौँ अनि पञ्चदल सेवकाई केवल मण्डली निर्माणको लागि हो अथवा पञ्चदल सेवकाई भन्ने बित्तिकै टिम मिनिस्ट्री हो। अनि पञ्चदल सेवकाई किन दिइयो भन्दाखेरि पञ्चदल सेवकाईले चाहिँ परमेश्वरको मण्डलीलाई निर्माण गर्नको निम्ति त्यहाँ पाँचवटा दल छ, पाँचवटा फ्याक्टर छ त्यहाँनिर। अनि पाँचवटा वरदानले एउटा एउटा जिम्मेवारहरू लिएको हुन्छ अनि त्यो जिम्मेवार त्यो वरदानले पुरा गर्नुपर्ने हुन्छ। राज्यको बारेमा यसलाई आत्मिक रूपमा हामीले जोडेर पनि हेर्न सक्छौँ। अनि आत्मिक तरिकाले हामीले जोडेर यसलाई हेर्दाखेरि चाहिँ निश्चय नै प्रेरितहरूले एउटा भागलाई पुरा गर्नुपर्ने हुन्छ, अगमवक्ताले अर्को पाटोलाई पुरा गर्नुपर्ने हुन्छ, अनि प्रचारकहरूले अर्को क्षेत्रलाई सम्हाल्नुपर्ने हुन्छ, पास्टरले एउटा जिम्मेवार पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै शिक्षकहरूले पनि एउटा क्षेत्रलाई उनीहरूले ओगट्न पर्दछ। अनि पाँचैवटा क्षेत्र छ यहाँनिर, त्यसलाई ब्यालेन्समा लैजानुपर्छ मण्डलीले यो दिनहरूमा। अनि त्यसको लागि हामीले धेरै होसियारी साथ हामीले निर्माण गर्दै गर्दाखेरि धेरै होसियारी साथ हामीले बनाउनु पर्छ। जस्तै एउटा घरलाई बनाउँदाखेरि इन्जिनियरले एउटा क्षेत्र हेरेको हुन्छ, अनि डकर्मीले एउटा क्षेत्र हेरेको हुन्छ, सिकर्मीले एउटा क्षेत्र हेरेको हुन्छ, अनि विभिन्न पर्खाल लाउनेहरूले, प्लम्बिङहरूले, इलेक्ट्रिसियनहरूले एउटा एउटा क्षेत्र उनीहरूले हेरेको हुन्छ। अनि त्यो घर बनाउँदै गर्दाखेरि एउटा बनाउने एउटा जिम्मेवार पाएको व्यक्तिले भुलेर मिस्टेक गरेर उसले चाहिँ मिस्टेक गल्ती गरेर उसले बनाइदियो भनेदेखि चाहिँ सबै घरमा त्रुटि देखिन्छ अनि एकदमै त्यो घर चाहिँ अव्यवस्थित हुन्छ अथवा चुइने हुन्छ अथवा त्यो एकतिर भत्किएको एकतिर खुस्किएको जस्तो हुन्छ। त्यस्तै परमेश्वरको राज्य हामीले बनाउँदाखेरि चाहिँ अनि पञ्चदल सेवकाईहरूले चाहिँ टिमवर्क गरेर बनाउनु पर्छ, एकदमै मिलेर गर्नुपर्दछ। अनि मात्र के हुन सक्दछ भन्दाखेरि चाहिँ अनि एउटा पर्फेक्ट मण्डली बन्दछ भनेर आज हामीले हेर्दै थियौँ। अनि जकरियाको पत्रबाट एकदमै एउटा पुजारीले कसरी होइन, एउटा पुजारी चाहिँ कस्तो अवस्थाबाट गुज्रेर जानु पर्यो होइन, उसको सबै कुराहरू परिवर्तन गर्नुपर्ने स्थितिहरू आएको थियो होइन। हामीले देख्दछौँ, हामीले मण्डली निर्माण गर्दै गर्दाखेरि बनाउँदै जाँदाखेरि पक्कै पनि दियाबलसलाई मन नपर्न सक्छ, मन पर्दैन। अनि त्यो बेलामा उसले हामीलाई विभिन्न किसिमको आक्षेपहरू पनि लगाउन सक्दछ। हाम्रो बोलीबाट, वचनबाट, व्यवहारबाट हाम्रा सबै कुराहरू कमजोरीहरूले हेरिराखेको हुन्छ। अनि त्योबाट उसले के गर्छ भन्दाखेरि हामीलाई के गर्छ भन्दाखेरि उसले दोस्याउने काम गर्दछ होइन। अनि हाम्रो सबै हाम्रो जुन तरिकाले परमेश्वरको राज्य हामीले परमेश्वरको तरिकाले बनाउँदै गरेको कुराहरूलाई चाहिँ उसले भत्ताभुङ्ग पारेर पनि दिन सक्छ। अनि त्यसले गर्दाखेरि यो बेलामा हामीले पञ्चदल सेवकाईलाई घोषणा गर्दै गर्दाखेरि, भन्दै गर्दाखेरि अनि हामी एक भएर होइन, एउटा वरदानले अर्को वरदानलाई इन्सल्ट गर्ने, अनि अर्को वरदानले अर्को वरदानलाई होइन अपमान गर्ने, अनि त्यस्तो कामहरू हामीले गर्नु हुँदैन भन्ने कुराहरू आजको वचनले भन्दै थियो। अनि यो सत्य पनि हो। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। हामी टुगेदर, हामी सबैजनाले हाम्रो वरदानलाई चलाउँदै जाउँ। अनि हाम्रो वरदान चाहिँ ख्रिस्ट केन्द्रित हुनु पर्यो। अनि हाम्रो वरदानले चाहिँ येशूलाई चिनाउनु पर्यो। सबै वरदानले येशूलाई चिनाउनु पर्छ। येशूको राज्यमा काम गर्नुपर्छ। सबै वरदानले येशूको बखान गर्नुपर्छ होइन, येशूको व्याख्या गर्नुपर्छ, येशूको नाउँको बारेमा बोल्नुपर्छ, येशूको बारेमा प्रचार गर्नुपर्छ। सबै वरदान चाहिँ कता जानुपर्छ भन्दाखेरि चाहिँ येशू केन्द्रित हुनुपर्छ।